पुराना दलप्रति असन्तुष्टि, भ्रष्टाचार, सत्ताको दुरुपयोग र जनतालाई बेवास्ता गर्ने पुरानो राजनीति विरुद्ध जनताको रोष थियो जेनजी विद्रोह। राजनीति सफा, पारदर्शी र परिणाममुखी हुनुपर्ने माग गरेको थियो यो विद्रोहले। यो आन्दोलनले देशमा नयाँ राजनीतिक सोच, नयाँ पुस्ता र वैकल्पिक शक्ति उदाउने बाटो खोल्नुका साथै पुराना दलहरूलाई आचरण सुधार्नका लागि निर्देश पनि जेनजी विद्रोहले गरेको थियो। जेनजी विद्रोहले नेपालको राजनीतिलाई पुराना अनुहार होइन, नयाँ चरित्र चाहिन्छ भन्ने स्पष्ट सन्देश दिइरहेको बेला नेपालमा 36 वर्षसम्म आलो पालो गरेर सत्तामा रजाई गरेका ठूला दलहरूले त खासै यो विद्रोहलाई नै नस्वीकार्ने भन्दै कुर्लिरहेका छन्। जेनजी विद्रोहपछि ठूला भनिएका दलका बुढापाका मात्र होइन, अहिलेसम्म सत्तामा बसेर भ्रष्टाचारमा मुसिएका, अनैतिक आचरण गरेका बदनाम नेताहरू विदा हुने छन् र नयाँ युवा पुस्ताहरूलाई पार्टी जिम्मा लगाउने छन् भन्ने आकलन सबैले गरेका थिए। तर ठूला भनिएका दलका नेताहरू झनै थेत्तरा भएर निस्कन थालेका छन्। यी दलका नेताहरू अहिले पनि पानी माथिको ओभानो हुन खोजिरहेका छन्। केहीले पद छोडे जस्तो गरे पनि पार्टीभित्रको आफ्नो सेटिङ अझ बलियो बनाउन लागेका छन् भने केही खुलेआम जेनजी विद्रोहका उपलब्धि र निर्णय नै मान्दैन भन्दै कुर्लिरहेका छन्। जेनजी विद्रोह अघि केही नयाँ भनिएका र साना दलहरू पनि यो विद्रोहबाट केही सिकेर आफूलाई सुधार गरेर आउने आशा सबैमा थियो। तर उनीहरूले पनि आफ्नो पुरानै शैलीलाई छोड्न नसक्दा आन्तरिक कलहमा मात्र होइन, पार्टी नै विभाजनको अवस्थामा पुगिरहेका छन्। यसले के प्रश्न हुन्छ भने नेपालमा 28 घण्टामा सफल भएको जेनजी विद्रोहको मूल मर्मलाई अहिले पनि यो देशमा रहेका ठूला हुन् या साना दल कुनैले पनि आत्मसात गर्न सकेका छैनन्। अहिले पनि हिजोकै शैलीमा दललाई दासहरूको समूह बनाएर चलाउन सबै उद्धत देखिएका छन्। सुशीला कार्की नेतृत्वको सरकारले घोषणा गरेको निर्वाचन मिति नजिकिँदै जाँदा ठूला भनिएका राजनीतिक दलहरू आन्तरिक सङ्कटको दलदलमा फँसेका छन् भने नयाँ सँगै साना दलहरू गुट, फुट र विद्रोहको शिकार बनिरहेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलहरूको अस्तित्व र सान्दर्भिकतामाथि गम्भीर प्रश्न उठिरहेको छ। जेनजी आन्दोलनपछि राजनीतिक पुनर्संरचनाको बहस चर्किँदै जाँदा ठूला दलहरूभित्र नेतृत्वलाई लिएर गम्भीर मतभेद छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति त तोकेका छन्, तर त्यहाँ महाधिवेशनको विषयलाई लिएर गम्भीर मतभेद छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय समितिको बैठकमा हाहा हुहु गरेर हप्काई दप्काई गर्दै आफ्नो पक्षमा निर्णय त गराएका छन्, तर एमाले भित्रको भुसको आगो निम्ने भन्दा पनि भित्रभित्र बल्ने काम भइरहेको छ। अन्य दलको तुलनामा नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चलाखीपूर्ण निर्णय गर्दै पार्टीको शासन सत्ता अझ निरङ्कुश तरिकाले आफैले लिएका त छन्, तर त्यहाँभित्रको विद्रोह पनि गम्भीर प्रकृतिकै छ। अर्को दल नेकपा समाजवादी, त्यो दलका प्रमुख नै भ्रष्टाचार मुद्दाका आरोपी हुन्। अध्यक्ष माधव कुमार नेपाल विरुद्ध ललिता निवास जग्गा प्रकरणमा मुद्दा दर्ता भएको छ। कहिले कोसँग एकीकरण गर्ने त कहिले कोसँग सहकार्य गर्ने भन्दा भन्दै धेरै नेता कार्यकर्ता पुरानो घर एमालेतिर नै फर्किसकेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने स्पष्ट कदम चाले उनले आफ्नो पार्टीको अध्यक्षबाट राजीनामा दिए। नयाँ पुस्ताले नेतृत्व लिनुपर्ने बेला आएको छ भन्ने भनाइसँगै उनले आफू राजनीतिक अवकाशतिर लागेको सन्देश दिएका छन्। जेनजी आन्दोलनपछि साना र मध्यम दलहरूमा पनि स्थायित्व देखिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि लामिछाने समूहभित्र नेतृत्व र निर्णय शैलीका विषयमा तीव्र असहमति देखा परेको छ। एक थरी रविलाई हटाएर स्वतन्त्रहरूलाई समेट्दै काठमाडौँका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङलाई ल्याउनु पर्ने पक्षमा देखिएका छन् भने एउटा समूह कुनै पनि हालतमा त्यसो हुन नदिने पक्षमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा फेरि अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा आम्ने सामने भएका छन्। अध्यक्ष लिङ्गदेनले असार 25 गते सुवेदीलाई अनुशासन समिति अध्यक्षबाट हटाएर उक्त पदमा आफू निकट उपाध्यक्ष रोशन कार्कीलाई मनोनित गरे भने प्रवक्ता लावतीलाई पदमुक्त गरेपछि बढेको विवाद अहिलेसम्म जारी छ। देशको राजनीतिले कहाँबाट कहाँसम्मको फड्को मार्दा पनि राप्रपा पुरानै दलदलबाट माथि उठ्न सकेको छैन। 86 वर्षीय सुवेदी 2081 चैत्र 4 गते राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समिति संयोजक हुन गए। त्यस बेला सुवेदीले राप्रपाको साधारण सदस्य पनि परित्याग गरेका थिए। राप्रपाको साधारण सदस्य रहिन भनेर भाषण गरेका संयोजक सुवेदी अहिले आफूलाई अध्यक्ष लिङ्गदेनले स्वेच्छाचारी ढंगले अनुशासन समिति अध्यक्षबाट हटाएको भन्दै निर्वाचन आयोगमा उजुरी दिन पुगेका छन्। सतहमा यो विवाद नवराज सुवेदी र सगुन सुन्दर लावती देखिए पनि भित्री लडाईँ भने अध्यक्ष लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा बीचको हो। यी दुईजना बीचकै विवादकै कारण राजावादीको आन्दोलन तुहिन पुगेको हो। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री एवं नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध गएको जेठ महिनामा नै भ्रष्टाचार मुद्दा दायर भएको छ। अहिलेको जेनजी सरकार भ्रष्टाचार विरुद्ध कठोर बन्नेमा कुनै शङ्का छैन, किनभने उसलाई जेनजीहरूको पहिलो माग नै भ्रष्टाचारीहरूलाई कारवाही थियो। जेनजी सरकारले यसतर्फ केही कदम समेत चालेको छ। यसले गर्दा नेकपा एकीकृत समाजवादी दलको भविष्य पनि उज्यालो छैन। नेपाललाई मुद्दा लाग्न साथ पार्टीकै नेत्री रामकुमारी झाँक्रीले उनलाई पार्टी अध्यक्षबाट हटाउनु पर्ने भन्दै मरेको सिनो बोकेर हिँड्न नसकिने विवादास्पद अभिव्यक्ति दिएकी थिइन्। अहिले पनि नेपालमाथिका तमाम प्रश्न यथावत छन्। पार्टीका धेरै नेता कार्यकर्ता पुरानै घर एमालेतर्फ जाने तर्खरमा छन् भने नेपाल तत्काल पार्टीलाई लगेर माओवादीसँग मिलाउने पक्षमा छन्। तराई मधेसका सबै पार्टीहरूको वैकल्पिक शक्तिका रूपमा 7 वर्ष अघि नै निकै उत्साहका साथ स्थापना भएको सीके राउतको नेतृत्वमा जनमत पार्टी छोटो समयमा नै टुक्रा टुक्रा भएर विभाजित भएको छ। हालै राउत नेतृत्वको जनमत पार्टीबाट विद्रोह गरेकाहरूले दीपक शाहको नेतृत्वमा जनस्वराज पार्टी गठन गरेका छन्। निर्वाचन आयोगले यसलाई मान्यता समेत दिए पनि सर्वोच्चले निर्णय कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएको छ। यस्तै कैलाश महतोको नेतृत्वमा स्वाधीन मधेस जनअभियान पहिलेदेखि नै छ। संघीय सरकारमा मन्त्री बनिसकेका अब्दुल खान लगायतले पार्टी छाडिसकेका छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरीको घर झगडा पुरानै हो। श्रीमान चौधरीले आफू संरक्षक भएर श्रीमती श्रेष्ठलाई अध्यक्ष बनाएका थिए। पार्टी स्थापनाको केही समयपछि दुईजना नै दुई कित्तामा उभिएपछि पार्टी नै सङ्कटमा परेको छ। रेशम चौधरीले आफूले स्थापना गरेको पार्टीसँगको सबै सम्बन्ध तोडेको घोषणा गरिसकेका छन्। उता पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ यस अघिका प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा मन्त्री थिइन्। असोज 22 गते पोखराको लिचीघारी जग्गासँग जोडिएको घुस प्रकरणमा उनी सहित 7 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। स्थापना भएको केही वर्ष बित्न नपाउँदैदेखि लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपामा चिरा पर्न थालेको छ। 4 वर्ष अघि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट अलग भएर महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताले लोसपा गठन गरेका थिए। यो पार्टी पनि आन्तरिक कलहमा रुमलिरहेको छ। जनता समाजवादी पार्टी नेपाल जसपा नेपाल गठन भएको 4 वर्षमा 3 पटक फुटिसकेको पार्टी हो। 2077 वैशाख 10 गते मध्यरातमा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी बीच एकीकरण भई जसपा नेपाल बनेको थियो। 2078 भदौ 1 गते महन्त ठाकुर, राजेन्द्र महतो लगायत नेताहरूले जसपा नेपालबाट विभाजित भई नयाँ पार्टी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा गठन गरेका थिए। त्यसको एक वर्षपछि 2070 सालमा डाक्टर बाबुराम भट्टराई, महेन्द्र यादव लगायत नेताहरू जसपाबाट अलग भई नेपाल समाजवादी पार्टी नेसपा गठन गरेका थिए। पछिल्लो पटक 2081 सालमा अशोक राई, राजेन्द्र श्रेष्ठ, मोहम्मद इस्तियाक राई, रेणु यादव, प्रदीप यादव, नवल किशोर शाह, वीरेन्द्र महतो लगायत नेताहरूले जसपा नेपाल विभाजन गरी जनता समाजवादी पार्टी जसपा गठनको घोषणा गरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टीमा रहेका राजेन्द्र महतोले समेत राष्ट्रिय मुक्ति पार्टी गठन गरिसकेका छन्।